आजबाट हामीले क्लास 12 को गस इलिमिनेसन मेथडबाट हामीले सिस्टम अफ लिनियर इक्वेसनलाई कसरी सल्भ गर्ने, कसरी एक्स वाइ जेडको भ्यालु निकाल्ने भनेर हामीले गस इलिमिनेसन मेथडबाट हामीले गर्छौँ। जस्तै हामीले यहाँनिर तिनवटा इक्वेसन दिएको छ। Using the Gauss elimination method solve the following system of linear इक्वेसनमा यहाँ तिनवटा इक्वेसन दिएको छ। X plus 3y minus 2z is equal to 0 दिएको छ। एउटा लिनियर इक्वेसन भयो। लिनियर इक्वेसन भनेको डिग्री चाहिँ जस्तो यक्स स्क्वायर यक्स क्युब नहुनुपर्ने, एक्सको पावर 1 वाइको पावर 1 जेडको पावर 1, एउटा मात्रै स्क्वायर फर्म आएन भने त्यसलाई लिनियर भन्छ। यहाँनिर तिनवटा लिनियर इक्वेसन दिएको छ। हामीले गस इलिमिनेसन मेथडबाट सल्भ गर्नु पर्यो। नामै के छ, गस इलिमिनेसन। हामीले मेन त इलिमिनेसन भनेको जस्तै अब गस इलिमिनेसनमा कतिवटा मेथड गर्ने, दुईवटा हुन्छ। एउटा फरवार्ड इलिमिनेसन हुन्छ, एउटा ब्याकवर्ड इलिमिनेसन हुन्छ। फरवार्ड इलिमिनेसन भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा यक्सलाई इलिमिनेसन गर्ने, कुनै दुईवटा इक्वेसन सल्भ गर्ने, अनि त्यसपछि एक्सलाई सल्भ गर्ने, अनि त्यसपछि फेरि वाइलाई इलिमिनेसन गर्ने, त्यसपछि अन्तिममा जेडको भ्यालु आउँछ अनि त्यसको एन्सर माथि हाल्दै हाल्दै जानुपर्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति हो, गस इलिमिनेसनको हामी दुईवटा मेथडबाट गर्छौँ। पहिला फरवार्ड इलिमिनेसन निकाल्छौँ, त्यसपछि ब्याकवर्ड सब्सटिट्युसन हुन्छ। फरवार्ड इलिमिनेसन भनेको फरवार्डबाट इलिमिनेट गर्दै जाने, हटाउँदै जाने। अब जस्तै यहाँ मानौँ यहाँनिर हामीलाई इक्वेसन दिएको छ, जस्तै सोलुसनमा गरौँ। सोलुसनमा गिभन इक्वेसन्स are हामीलाई तिनवटा इक्वेसन दिएको छ। मानौ फर्स्ट इक्वेसनलाई x plus 3y minus 2z is equal to 0लाई हामीले फर्स्ट इक्वेसन भनेर मानौँ। अनि त्यसपछि 2x minus 3y plus जेडलाई 1 भनेर सेकेन्ड इक्वेसन भनेर मानौँ। अनि 4x minus 3y plus z is equal to 3लाई third equation भनेर मानौँ। अब मैले अघि नै भनिसकेँ, हामी यहाँ फरवार्ड इलिमिनेसनमा जान्छौँ। सुरुमा फरवार्ड इलिमिनेसन भनेको जस्तो लेखिदिउँ न, फरवार्ड इलिमिनेसन। मैले के भनेको, फरवार्ड भनेको जस्तै एक्सबाट एक्सलाई इलिमिनेसन गर्नुपर्ने हो। ल जस्तै फर्स्ट र लास्ट इक्वेसन सल्भ गर्नु, अनि हामीले इलिमिनेसन गरिदिउँ। जस्तै हेर्नु, फर्स्ट इक्वेसनमा यक्स छ, फर्स्ट इक्वेसनमा यक्स छ अनि लास्ट इक्वेसनमा फोर एक्स छ भनेपछि हामीले फर्स्ट इक्वेसनलाई यदि फोरले मल्टिप्लाई गरेर सब्ट्र्याक्ट गऱ्यो भने त हाम्रो एक्स हट्छ हो। त्यही भएर हामीले के गरौँ भन्दाखेरि मल्टिप्लाइङ इक्वेसन 1 बाई इक्वेसन 1लाई हामीले फोरलाई मल्टिप्लाई गर्ने एन्ड सब्ट्र्याक्टिङ फ्रम कहाँबाट, सब्ट्र्याक्टिङ फ्रम 3बाट सब्ट्र्याक्टिङ फ्रम गरौँ। जस्तै मैले भनिसकेँ पहिला फ्रम पार्ट अगाडि आउँछ अनि 4x minus 3y plus z is equal to 3 भनेर लेख्यौँ, किनभने हामीले सब्ट्र्याक्टिङ फ्रम 3 भनेको छ। वानलाई कतिले मल्टिप्लाई गर्नु, फोरले मल्टिप्लाई गर्नु। यहाँनिर वानमा हेर्नु एक्स छ, त्यसलाई फोरले मल्टिप्लाई गर्दा फोर एक्स भयो, त्यसपछि प्लस थ्री वाई छ, थ्रीलाई फोरले मल्टिप्लाई गर्दा थ्री फोर जा टुवेल्भ वाई भयो, त्यसपछि फोरले अनि टूलाई मल्टिप्लाई गर्दा फोर टू जा एट हुन्छ, त्यसपछि यहाँनिर सरी यहाँनिर हामीले माइनस हुन्छ, यहाँ मिस्टेक भयो, यतिमा मिस्टेक भयो, यहाँनिर माइनस फोर टू जा eight, eight z is equal to 0 छ। अब हामीले सब्ट्र्याक्टिङ फ्रम सब्ट्र्याक्ट गर्ने भनेको छ हामीले। अब यहाँनिर प्लस साइन छ भने यहाँ माइनस भयो, यहाँनिर प्लस छ भने माइनस, प्लस छ भने माइनस, माइनस छ भने प्लस हुन्छ, जिरोमा मतलब भएन जे साइन भए पनि। अनि फोर एक्स र फोर एक्स क्यान्सल भयो। अब हेर्नु माइनस थ्री वाई र minus twelve y minus minus add हुन्छ तर साइन चाहिँ माइनस हुन्छ, भनेपछि 12 13 14 15, 15 वाई आयो। यो दुइटै प्लस छ भनेपछि plus nine z is equal to थ्रीमा जोडे पनि घटाए पनि थ्री नै हुन्छ। अब यसलाई हामीले ए भनेर लेखौँ, एउटा इक्वेसन भनेर दिउँ। अब हामीले हेर्नु, यहाँ हेर्नु, अघि मैले फरवार्ड इलिमिनेसनमा यक्स हटेको हटेन त, वाई र जेडको मात्रै आयो। अब फेरि सेकेन्ड इक्वेसन, अब फेरि यो सेकेन्ड इक्वेसन र थर्ड इक्वेसन सल्भ गरेर हामीले फेरि यक्स हटाउँ है। जस्तै अब हेर्नु सेकेन्ड इक्वेसनमा टु यक्स छ, यहाँनिर फोर एक्स छ भनेपछि यदि मैले सेकेन्ड इक्वेसनलाई टूले मल्टिप्लाई गरेँ भने त फोर एक्स हुन्छ, अनि फेरि घटाउन सजिलो हुन्छ। भनेपछि मल्टिप्लाइङ इक्वेसन हेर्नु, जस्तै मल्टिप्लाइङ इक्वेसन दुई टूलाई हामीले यदि टूले मल्टिप्लाई गर्ने एन्ड सब्ट्र्याक्टिङ फ्रम हामीले कहाँबाट हामीले थ्रीबाट घटायौँ भने, जस्तै थ्रीको इक्वेसन पहिला लेखौँ है। थ्रीको इक्वेसन यो छ, 4x minus 3y plus z, 4x minus 3y plus z is equal to 3 छ। अनि हामीले मल्टिप्लाइङ, त्यसपछि हामीले मल्टिप्लाइङ सेकेन्ड इक्वेसनलाई टूले मल्टिप्लाई गर्ने भनेको छ। सेकेन्ड इक्वेसनमा यहाँ हेर्नु टु एक्स छ, टू यसलाई जस्तै यसलाई टूले मल्टिप्लाई गर्ने भन्न खोजेको मैले, यसलाई टूले मल्टिप्लाई गर्नु पऱ्यो, अनि यतासम्म अन्तिमसम्म मल्टिप्लाई यसलाई पनि इन्टु टूले गर्नु पऱ्यो भन्न खोजेको। जस्तो यसलाई टूले टू टू जा फोर हुन्छ, यसरी म लेखिदिन्छु। जस्तै टू टू जा फोर एक्स हुन्छ, अनि त्यसपछि टू थ्री जा सिक्स हुन्छ, माइनस सिक्स why, त्यसपछि अनि टू वान जा two z plus two z हुन्छ, अनि त्यसपछि यता is equal to one two जा टू भयो। अब हेर्नु सब्ट्र्याक्टिङ भनेको छ, सब्ट्र्याक्टिङ भनेपछि घटाउनु पऱ्यो। अब यहाँनिर प्लस छ भने यहाँनिर माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ, प्लस छ भने माइनस हुन्छ, प्लस छ भने माइनस, प्लस छ भने यहाँनिर माइनस हुन्छ। अब हेर्नु है, अनि यो यो काट्यो, अनि प्लस सिक्स why र माइनस थ्री why गऱ्यो भने के हुन्छ भन्दाखेरि प्लस सिक्स why र माइनस थ्री why गऱ्यो भने हाम्रो आउँछ प्लस थ्री why आउँछ। अनि त्यसपछि माइनस टू जेड र जेड हामीले गऱ्यौँ भने हाम्रो आउँछ माइनस जेड आउँछ, is equal to थ्रीमा टू गर्दा वान आयो। अब यसलाई बी भनेर मानौँ। हेर्नु योबाट पनि एक्स हट्यो। अब हामीले हेर्नु, अब फेरि ए र बीलाई सल्भ गरौँ है। ए र बीलाई ध्यान दिउँ। यहाँ हेर्नु त ए र बीमा अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब हाम्रो एक्सलाई इलिमिनेसन गरिसक्यौँ, अब वाइलाई इलिमिनेसन गर्ने। जस्तै यहाँ 15 छ वाइ अनि यहाँनिर थ्री छ भनेपछि हामीले यदि इक्वेसन बीलाई फाइभले मल्टिप्लाई गऱ्यो भने 15 आउँछ कि आउँदैन ल भन्नु त? 15 15 आएपछि त काट्न सजिलो भयो हो। त्यही भएर मल्टिप्लाइङ इक्वेसन बीलाई बाई कति, बाई फाइभले गऱ्यो भने 15 आउँछ नि त। हामीलाई वाइ काट्नुपर्छ, वाइमा मात्रै ध्यान दिउँ, अरूमा केहीमा ध्यान दिनु परेन। Y by five and subtracting from, जहाँबाट घटाए पनि भयो, एबाट घटाए पनि भयो, बीबाट घटाए पनि भयो, त्यस्तो खासै परेन। भनेपछि अब हेर्नु है, मैले यहाँ यसलाई फाइभले मल्टिप्लाई गर्नु पऱ्यो। जस्तै फाइभ थ्री जा 15 y minus five z जा five z minus five one जा फाइभ, अनि योबाट घटाउने बीबाट घटाउने भनेको त्यही भएर मैले बी पार्ट अगाडि राखिदिएँ। अब त्यसपछि अब हेर्नु त हामीलाई के एमा कति छ हेर्नु त, एमा माइनस फिफ्टिन why छ, एमा माइनस फिफ्टिन why छ, त्यसपछि कति छ प्लस नाइन जेड छ, प्लस नाइन जेड छ, त्यसपछि is equal to कति छ, त्यसपछि थ्री छ। भनेपछि ल हेर्नु यहाँनिर सब्ट्र्याक्टिङ गर्नु परेन, किनभने यता अलरेडी प्लस माइनस छ भनेपछि एडिङ गर्दा हुन्छ। सरी यहाँ मिस्टेक भयो, यहाँ एडिङ भन्दा हुन्छ। यति यहाँनिर हामीले एडिङ ए एन्ड बी भनिदिउँ न, adding A and B equation भन्दा हुन्छ। अब एडिङ गर्ने भएपछि हाम्रो ल यहाँ हेर्नु है, जस्तै माइनस फिफ्टिन why र प्लस फिफ्टिन why र माइनस फिफ्टिन why cancel भयो। अब त्यसपछि प्लस नाइन जेड र माइनस फाइभ जेड हुँदाखेरि हामीलाई प्लस फोर जेड आयो, is equal to फाइभमा तिन जोड्दा एट आयो। किन प्लस गरेको भन्दाखेरि यहाँ बुझ्नुभयो है, हाम्रो अलरेडी प्लस र माइनस फर्ममा छ, त्यही भएर हामीले दुइटै प्लस भएको कन्डिसनमा मात्रै हामीले माइनस गरेर गर्नु पऱ्यो। अब z is equal to 8/4 हुन्छ, अनि फोर टू जा एट हुन्छ, there four जेडको भ्यालु कति आयो, टू आयो। हो। अब जस्तै मैले फरवर्ड इलिमिनेसनमा एक्स र वाइ हटाएर जेडको भ्यालु निकालेँ। अब हामीले फरवर्ड इलिमिनेसन सक्यो, अब ब्याकवर्ड सब्सटिट्युसनमा जाउँ। अब जस्तै ब्याकवर्ड सब्सटिट्युसन चाहिँ जस्तै अब पछाडिबाट भ्यालु हाल्दै जाने के ब्याकवर्ड। अब जस्तै हेर्नु है त, यो जेड is equal to two छ, जस्तै कुनै एउटा इक्वेसनमा हालौँ ल, जस्तै ए र बीमा हाल्दा हुन्छ। ए र बीमा हाल्दा हेर्नु, जेडमा हाल्दा वाइको भ्यालु आउँछ नि त, एमा हाल्यो भने भयो, बीमा हाल्यो भने ल म बी भन्ने इक्वेसनमा हाल्छु। यो इक्वेसनमा हाल्दाखेरि three y minus z is equal to one भनेर लेखौँ, three y minus z is equal to one भनेर लेखौँ। अब हाम्रो थाहा छ हामीलाई जेडको भ्यालु कति आएको छ, हामीलाई जेडको भ्यालु हामीलाई कति आएको छ भन्नु त टू आएको छ, टू is equal to one भयो भनेपछि three y equal to one plus two हुन्छ। अनि त्यसपछि three y is equal to one plus two three हुन्छ, अनि y is equal to three divide by three भनेको काटिँदाखेरि therefore y is equal to one आयो हाम्रो। हेर्नु है त यो भ्यालु आयो कि हाम्रो। अब त्यसपछि वाइ आयो। अब हेर्नु ब्याकवर्ड सब्सटिट्युसन भनेको छ भनेपछि जेडको भ्यालु वाइमा हालेर वाइको भ्यालु आयो। अब वाइको अब हामीले फर्स्ट इक्वेसनमा हाल्दाखेरि यक्सको भ्यालु आउँछ। यहाँ हेर्नु, फर्स्ट इक्वेसनमा हाम्रो तिनवटा इक्वेसन छ यहाँनिर, जस्तै जुनमा हाले पनि भयो। हेर्नु, फर्स्ट, सेकेन्ड, थर्ड इक्वेसनमा तिनवटा इक्वेसन छ। अब हामी हेरौँ न, सजिलोमा हालौँ न, फर्स्टमै हालौँ ल। X plus three y minus two z is equal to जिरोमा हालौँ। X plus three y minus two z भनेपछि x plus three y minus two z is equal to जिरोमा हालौँ। यसमा कतिको, यसमा हेर्नु है, वाइ र जेडको भ्यालु दिएको छ, यक्सको भ्यालु आयो कि आएन? यक्स प्लस थ्री इन्टु वाइको भ्यालु कति दिएको छ? वाइको भ्यालु वान दिएको छ, माइनस टू इन्टु जेडको भ्यालु कति आएको छ? जेडको भ्यालु हेर्नु त, यहाँनिर जेडको भ्यालु टू आएको छ। जेडको भ्यालु टू आएको छ भनेपछि टू is equal to zero भयो। भनेपछि अब एक्स प्लस थ्री वान जा थ्री माइनस टू टू जा four is equal to zero भयो। भनेपछि एक्स माइनस थ्री प्लस थ्री र माइनस भनेको minus one is equal to zero आयो। अनि त्यसपछि अब हेरौँ, x is equal to minus one उता जाँदा वान आयो। There four हेर्नु, हाम्रो एन्सर के के आयो भन्दाखेरि हो, अब हाम्रो एन्सर हेर्नु, यक्स is equal to one आयो, why is equal to हाम्रो why is equal to कति आएको छ? वाइ is equal to पनि वान आयो, and z is equal to हाम्रो कति आयो? हाम्रो जेड is equal to कहाँ मिस्टेक हो? हाम्रो जेड is equal to हाम्रो टू आएको छ। हो, अब त्यसपछि यति नै हो गर्नुपर्ने चिज। तर हामीले गरेको एन्सर राइट छ कि रङ छ भनेर हामीले चेक गर्न पनि सक्छौँ। कुनै पनि एउटा इक्वेसनमा हाल्दा हुन्छ। जस्तै हेर्नु है त, जस्तै फर्स्ट इक्वेसनमा हाले नि भयो। जस्तै यहाँ हेर्नु ल, यहाँ हेर्नु, जस्तै x plus three y minus two z equal zero आउनु पऱ्यो होइन। जस्तै यहाँ हेर्नु, x plus three y minus two z is equal to zero आउनु पऱ्यो। भनेपछि ल, यक्सको भ्यालु हाम्रो वान आएको छ, three into one minus two into two आएको छ भनेर जिरो आउनु पऱ्यो होइन त। अनि one plus three minus four is equal to zero आउनु पऱ्यो। भनेपछि three plus four, four minus four zero is equal to zero आयो, ट्रु आयो नि त। इक्वेसन सेटिस्फाई गऱ्यो भनेपछि हामीले गरेको भ्यालु हाल्दाखेरि सेटिस्फाई गरेको इक्वेसन भनेपछि राइट आयो। अब मैले यो खास चाहिँ मैले भनिराख्नु पर्दैन, मैले फेरि सर र सुरुबाट भनिदिन्छु। जस्तै यहाँनिर हामीलाई तिनवटा इक्वेसन दिएको हुन्छ, त्यो हामीले गस इलिमिनेसन मेथडबाट गर्नुपर्ने छ। गस इलिमिनेसन एउटा फरवर्ड इलिमिनेसन हुन्छ, एउटा ब्याकवर्ड सब्सटिट्युसन हुन्छ। फरवर्ड इलिमिनेसन भनेको जस्तै यक्सलाई इलिमिनेसन गर्नुपर्ने, जस्तै यो दुईवटा इक्वेसन, यो तिनवटा इक्वेसन छ। जस्तै यहाँ मानौँ, यो इक्वेसन छ, यो मैले रफ गरेको थिएँ, यो काटिदिन्छु म, यति काटिदिन्छु, डिलिट। यो भयो। हाम्रो मेन क्वेसन चाहिँ के थियो भन्दाखेरि हाम्रो मेन क्वेसन यो थियो। भनेपछि हो, यो तिनवटा इक्वेसनमा अब हामीले यहाँबाट यक्स हटाउनु पर्यो। अनि त्यसपछि यहाँ हेर्नु, यो दुईवटा इक्वेसनमा यक्स हटेको छ, अनि यो दुईवटा इक्वेसन सल्भ गरेर फेरि वाइ हट्छ, अनि जेडको भ्यालु आउँछ। भनेपछि जेडको भ्यालु अब हामीले ब्याकवर्ड सब्सटिट्युसनमा हालिसकेपछि वाइको आयो, अनि त्यसपछि एक्सको आयो, अनि त्यसपछि यसरी ब्याकवर्ड सब्सटिट्युसनबाट एन्सर आयो। यो यसरी नै गर्ने हो। हस्, धन्यवाद।